स्थापना गर्नुभएको छ। आजबाट पनि उहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ।
अरू अरू ठाउँ पनि नजाने, अरूलाई पनि आफ्नो घरमा नबोलाउने।
हामीले अहिले जानकारी दिइहाल्नुहोस्।
आइडिया कसरी आयो त्यो त के हो कि यो नेपाल सरकारकै मापदण्ड नै बनाउनु भएको छ कि ठाउँ ठाउँमा क्वारेन्टाइन बनाउने, आफ्नो आफ्नो गाउँपालिका, नगरपालिका र मतलब स्थानीय सरकार प्रदेश सबैलाई चाहिँ त्यो भन्नु नै भएको छ कि क्वारेन्टाइन बनाउनु। र त्यही अन्तर्गत हामी अरू अरू ठाउँमा भनिसकेको मैले हेरेको र हाम्रो यहाँ हाम्रो जनकपुरधाम उपमहानगरपालिकाले अहिलेसम्म कहीँ कुनै क्वारेन्टाइन नबनाएकोले अहिले आगामी अहिले जुन अब हामी सेकेन्ड चरणमा छौँ अहिले यो महामारीको, अब यो हामी थर्ड स्टेपमा प्रवेश गर्दैछु। अब त्यस्तो अवस्थामा हामीलाई एउटा अहिले जनकपुरधाम उपमहानगरपालिकामा कहीँ कुनै ठाउँमा क्वारेन्टाइन बनेको छैन। अनि त्यही कारणले मैले के सोचेँ कि म कमसेकम जनकपुरधाम उपमहानगरपालिका आफ्नो उहाँको त सोचाइ 25 वार्डको हुन्छ, तर हाम्रो त आफ्नो जनताको, हाम्रो 7 नम्बर वार्डको जनताहरूलाई हामीले नै सोच्ने हो। त्यस कारणले म के सोचेँ कि होइन, म आफ्नो 7 नम्बर वार्डको लागि म एउटा आफ्नै स्तरमा चाहिँ आफ्नो छुट्टै एउटा क्वारेन्टाइन बनाएर चाहिँ यसलाई सहयोग गर्छु भनेर मैले चाहिँ त्यस्तो सोच लिएर म चाहिँ यो चाहिँ
यो भनौँ न हाम्रो विभिन्न 18वटा पालिकाहरूमध्ये जम्मा 16 ठाउँमा मात्रै क्वारेन्टाइनहरू सञ्चालन भइरहेको अवस्थामा जनकपुरले पनि आजदेखि हाम्रो वार्ड नम्बर यो 7मा हाम्रो जानकीरामजीले सुरु गर्नुभएको छ। सराहनीय कुरा छ, तर अब यसको एउटा निश्चित मापदण्ड छ क्वारेन्टाइनको, होइन? सरकारले यसपालि त्यो एउटा निर्धारण गर्यो, त्यो मापदण्ड अनुसार चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अहिले अब स्वास्थ्यकर्मीका सुविधाहरूका कुरा भए, सुविधा भन्न खोजे पेसेन्टको सुविधा र स्वास्थ्यकर्मीलाई चाहिँ आफ्नो सेफ्टीका कुराहरू, अर्को कुरा तपाईँको यहाँको सरसफाइका कुराहरू भयो, अर्को यहाँ सुरक्षाको कुराहरू भयो, होइन? अनि अर्को चाहिँ जस्तै त्यो परिजनको लागि चाहिँ अब यो आउने बिरामीहरूलाई र यहाँ बस्नेहरूलाई खानपानको कुराहरू भयो। यी विषयवस्तु सन्दर्भमा नेपाल सरकारले एउटा मापदण्ड तयार गर्यो, त्यो मापदण्ड अनुसार हुनुपर्छ भन्ने कुरा पहिलो कुरा हो। दोस्रो कुरा, आज उहाँले भर्खर सुरु गर्नुभएको छ, बेड सुरु गर्नुभएको छ, यसमा क्रमशः उहाँले भनौँ न यसको स्तरोन्नति पनि गर्दै जानुहोला। र सुरक्षाको हकमा अहिले मलाई भर्खर भन्नुभएको थियो, म एसपी साहबलाई कुरा गर्छु, अहिले बिरामी पनि छैन, त्यही पनि आज एसपी साहबलाई कुरा गर्छु, यहाँले समन्वय गर्नु, सुरक्षाको व्यवस्था भइहाल्छ। स्वास्थ्यकर्मीहरू नगरपालिकाबाट उपलब्ध भएको होला, होइन?
होइन, निजी अस्पताल।
अहिले निजीबाट हो?
यही टोलवासी।
ल, जहाँबाट भए पनि अब सिपयुक्त दक्ष मान्छे, लाइसेन्सवाला मान्छेलाई राख्नु होला है। अब जान्ने भनेर लाइसेन्स नभएको नपढेको मान्छेलाई नराख्ने। हाम्रो गाउँमा धेरै खालको डाक्टर हुनुहुन्छ, होइन? एउटा कुरा त्यो ठिक छ, एकदम राम्रो, ठिक छ।
होइन, यो यिनीहरू पास एनएमसी नम्बर।
मैले भन्न खोजेको त्यो होइन, मैले भनेको दक्ष योग्य भनेको त्यही भन्न खोजेको त्यही हो।